अपरिचित सन्देश आयो, मलाई पनि भित्र भित्र रिप्लाई गरौँ जस्तो लाग्यो। मलाई पनि भित्र भित्र रिप्लाई गरौँ जस्तो लाग्यो। भोलिपल्ट सुन्नु त साथी, उसको फेरि कल आयो। मलाई पनि उसको कल रिसिभ गरौँ जस्तो लाग्यो। मलाई पनि उसको कल रिसिभ गरौँ जस्तो लाग्यो। फोन कल गर्दै सुन्नु त साथी, तिमीलाई चिन्छु भन्न लाग्यो। मलाई चिन्ने को रहेछ भने मलाई पनि खुल्दुली लाग्यो। मलाई चिन्ने को रहेछ भने मलाई पनि खुल्दुली लाग्यो। पर्सिपल्ट सुन्नु त साथी, माया गर्छु भन्न लाग्यो। उसको शब्द सुनेपछि मेरो मन कटकै खायो। उसको शब्द सुनेपछि मेरो मन कटकै खायो। फोन गरी सुन्नु त साथी, भेट हुने इच्छा राख्यो। मलाई पनि एकपल्ट भेट हुन उचित लाग्यो। मलाई पनि एकपल्ट भेट हुनै उचित लाग्यो। पहिलो भेटमा सुन्नु त साथी, मिठा मिठा कुरा गर्यो। उसको कुरा बोली वचन मलाई पनि मन पर्यो। उसको कुरा बोली वचन मलाई पनि मन पर्यो। पछि पछि सुन्नु त साथी, उसले भिडियो कल गर्यो। नग्न भिडियो पठाउनलाई उसले मलाई मजबुर गर्यो। नग्न भिडियो पठाउनलाई उसले मलाई मजबुर गर्यो। प्यारो मान्छे सुन्नु त साथी भनी मैले मान्दै गएँ। बिस्तार बिस्तार ब्ल्याकमेलमा म त फस्दै फस्दै गएँ। बिस्तार बिस्तार ब्ल्याकमेलमा म त फस्दै फस्दै गएँ। अब मैले सुन्नु त साथी, उसको साथ छोड्न चाहेँ। सामाजिक सञ्जालभरि मेरो बेइज्जत मात्र पाएँ। सामाजिक सञ्जालभरि मेरो बेइज्जत मात्र पाएँ। त्यतै गर्दै सुन्नु त साथी, उसले धेरै फसाएको रहेछ। शिक्षित भई नि म माथि नि हिंसा हुँदै गएको रहेछ। शिक्षित भई नि म माथि नि हिंसा हुँदै गएको रहेछ। दिदीबहिनी सुन्नु त साथी, यसै गरी फस्दै गएछन्। दिन प्रतिदिन डिजिटल हिंसाको शिकार बन्दै बन्दै गएछन्। दिन प्रतिदिन डिजिटल हिंसाको शिकार बन्दै बन्दै गएछन्। त्यसैले त सुन्नु त साथी, माया अनि आशमा नपरौँ। सक्षम अबल स्वाभिमानी आत्मनिर्भर आफै